यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 21वटा राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे छानबिन गर्ने संसदीय समितिको निर्णय। छानबिनका लागि 13 जना सांसदलाई जिम्मेवारी।
सरकारको कामप्रति मुख्यमन्त्रीहरू नै असन्तुष्ट। संघीयता कार्यान्वयनमा संघीय सरकार बाधक बनेको भन्नु गलत भएको प्रदेश 5 का मुख्यमन्त्री पोखरेलको स्पष्टोक्ति।
कोटेश्वर कलङ्की सडकले आवत जावतमा सहज भए पनि जोखिम धेरै बढाएको सर्वसाधारणको गुनासो। बाटो काट्न बनाइएका आकाशे पुल रमिता हेर्ने टावरमा परिणत।
विराटनगर किङ्सलाई हराउँदै सिवाइसी अतरिया डिपिएलको प्लेअफमा पुग्ने टिमको पनि टुङ्गो लाग्यो।
र पाकिस्तान भ्रमणमा रहेका साउदी राजकुमार बिन सलमानबाट 20 अर्ब डलरको सम्झौता। पाकिस्तानको विकासका लागि सुरुवात मात्र भएको टिप्पणी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनामा भइरहेका ढिला सुस्तीबारे अध्ययन गर्ने निर्णय गरेको हो। हाल 21वटा राष्ट्रिय गौरवका आयोजना रहेकोमा अधिकांशको प्रगति न्यून रहेको छ। ती आयोजनामध्ये कतिपयको काम प्रारम्भिक चरणभन्दा अगाडि बढेको देखिँदैन। जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन तयार नहुनु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरीलाई त्यसको प्रमुख कारण रहेको बताइएको छ। समितिको सोमबार बसेको बैठकले 21वटा राष्ट्रिय गौरवका आयोजना छानबिन गर्न 13 जना सांसदलाई जिम्मा दिइएको छ।
मेलम्ची र बुढी गण्डकी, मान्य खिमलाल भट्टराई निजगढ र लुम्बिनी, मान्य रामचन्द्र राई फास्ट ट्र्याक, मान्य धना कुमारी खतिवडा पशुपति क्षेत्र विकास, मान्य रामप्रीत पासवान राष्ट्रपति चुरे संरक्षण र पूर्व पश्चिम रेल, मान्य रमेश प्रसाद यादव तराई हुलाकी राजमार्ग, मान्य दिपा गुरुङ पोखरा विमानस्थल, मान्य प्रकाश पन्त कालीगण्डकी करिडोर, मान्य कोमल ओली सिक्टा र बबाई सिँचाइ, मान्य जीवन बुढा कर्णाली करिडोर र भेरी बबाई डाइभर्सन, मान्य राजकुमार कुँवर भैरवा विमानस्थल, मान्य इन्दु कटेर पश्चिम क्षितिज र रानी जमरा, मान्य खेमराज नेपाली मध्य पहाडी लोकमार्ग र कोशी करिडोर।
राष्ट्रिय सभा अन्तर्गतको यो समितिले तीन तहका सरकारबीच विकासमा समन्वय, राष्ट्रिय सम्पदा, मानवाधिकार तथा परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, पिछडिएको क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोग सम्बन्धी विषयमा छलफल गरी सरकारलाई सल्लाह सुझाव दिन निर्देशन दिन सक्ने व्यवस्था गरिएको छ। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले सङ्घीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले सङ्घीय सरकारले सङ्घीयतालाई आत्मसात गर्न नसक्दा आफूहरूले काम गर्न नसकेको दावी समेत गरेका छन्। आज राजधानीमा आयोजित कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सङ्घीय सरकारले संवैधानिक अधिकार हस्तान्तरण गर्न ढिलाइ गरेकाले प्रदेश सरकारले कामलाई गति दिन नसकेको बताउनुभयो।
हामी चाहिँ राजनीतिक संरचना मात्रै खुम्चिएर बस्नु पर्यो। हामीसँग चाहिँ कुनै पनि त्यस्ता अधिकारहरू संरचनाहरू छिटो हस्तान्तरण चाहिँ माथिबाट भएन, त्यसमा विलम्ब भयो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सङ्घीय सरकारले आफू कमजोर हुन्छु कि भन्ने केन्द्रीकृत मान्यताका कारण सङ्घीयताको मर्मअनुसार मुलुकमा काम हुन नसकेको बताउँदै संविधानले तिनै तहको अधिकारको व्यवस्था गरे पनि सरकारले बेवास्ता गरेर अघि बढिरहेको आरोप लगाउनुभयो।
मतलब के हो? डिभिजन अफ पावर हो, not distribution of power. त्यो यो डिभिजन जुन हामी मानसिकता बुझ्नुपर्छ कि संविधानले नै स्वीकार गर्यो कि राज्य शक्तिको स्रोत जुन तीनवटा तहमा छ, सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ।
यसैगरी प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले सङ्घीय सरकारले सङ्घीयतालाई आत्मसात गर्न नसकेकाले प्रदेश सरकारले आफ्नो काममा गति दिन नसकेको दावी गर्नुभयो।
अलि सङ्घीयताको आत्मसात चाहिँ गर्न सकेको छैन भन्ने कुरामा छर्लङ्गै छ, मैले भनिराख्नु पर्दैन। धेरै घटनाक्रमले त्यो कुरा देखाएको छ। केन्द्रीय सरकार फेरि हाम्रो गन्तव्य त एउटै हो।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले तीनवटै तहको सरकारबीच समन्वय गर्ने ऐन समेत नबनाएको भन्दै सङ्घीय सरकारको आलोचना गर्नुभयो। तीनैवटै तहको सरकार बीच समन्वय हुने गरी तत्काल ऐनको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
सरकारको चाहिँ बीचको कुरा हो। आजको दिनसम्म इन्टर गभर्मेन्टल कोअर्डिनेसन एक्ट बनाएको छैन। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचको समन्वय सम्बन्ध कसरी गर्ने भन्ने कुरा एक्ट बनाउनुपर्छ। हामी त्यतिर ध्यानै दिएका छैनौँ। त्यस कारण त्यसमा पनि ध्यान दिनु पर्यो भन्ने चाहिँ हाम्रो विश्वास।
सङ्घीय सरकारको एकात्मवादी चिन्तनका कारण सङ्घीयता कार्यान्वयनमा समस्या भइरहेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको आरोप छ।
त्यसैले अहिलेको यो व्यवस्था कार्यान्वयनमा अहिलेको एकात्मक मानसिकताबाट, केन्द्रीकृत मानसिकताबाट सङ्घात्मक मानसिकता चाहिँ पैदा गर्ने कुराहरू यो त्यति सजिलो विषय पनि छैन। अहिले त नेपाल भनेको त त्यही खाल्डोलाई मात्रै नेपाल भन्ने चलन छ।
प्रदेश सरकारलाई व्यवस्था गरिएको संवैधानिक अधिकार सुनिश्चित नगरे मुलुक द्वन्द्वमा फस्न सक्ने चेतावनी समेत दिनुभयो।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले संघीयता कार्यान्वयनका लागि बौद्धिक बहसको आवश्यकतामा जोड दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले संघीयता कार्यान्वयनमा संघीय सरकार बाधक बनेको भन्ने टिप्पणी सही नभएको दावी गर्दै बौद्धिक समुदायको सतही बहसले संघीयता कार्यान्वयनमा जटिलता थपिएको बताउनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पोखरेलले संघीयता कार्यान्वयनमा जटिलता थपिएको दावी पनि गर्नुभयो।
छलफल गरियो। समस्या भयो भने पहिलो सोध्ने ठाउँ चाहिँ मुख्यमन्त्री कार्यालय बनेको छ। स्थानीय तहसँग करका बारेका विवादमा एक प्रकारले भन्यो भने सामाजिक सञ्जालमा स्थानीय तहलाई चाहिँ अत्यन्त डिमोरलाइज गर्ने हिसाबले प्रतिक्रियाहरू आए, तथ्यभन्दा चाहिँ एक्जागरेसन ज्यादा आए। हामी बसेर छलफल गऱ्यौँ, अत्यन्त सजिलै हामीले हाम्रो प्रदेशभित्र समाधान गऱ्यौँ।
मुख्यमन्त्री पोखरेलले आफू संघीय सरकारप्रति आशावादी रहेको पनि बताउनुभयो। संघीय सरकारको बचाउ गर्दै पोखरेलले प्रदेश सरकारको प्रदेशमा उपस्थिति देखाउन आफू सफल भएको पनि बताउनुभयो। स्रोतको खोजी गर्ने अधिकार संविधानले प्रदेश सरकारलाई दिएकाले त्यसमा संघीय सरकारलाई दोष दिएर उम्कने छुट कसैलाई पनि नरहेको मुख्यमन्त्री पोखरेलको दावी छ। मुलुक संघीय संरचनामा रूपान्तरण भएसँगै सरकारले विगतको एकात्मक राज्य प्रणालीलाई सुधार गरी संघीय प्रदेश र स्थानीय तीन तहमा विभाजन गर्यो। तर स्थानीय र प्रदेश तहमा ठूलो संख्यामा कर्मचारीहरूको अभाव भयो। सरकारले कर्मचारी आपूर्ति गर्न समायोजन प्रक्रिया अघि बढायो। हालसम्म 7341 कर्मचारीहरूको समायोजन प्रक्रिया सम्पन्न भइसकेको छ भने विभिन्न तह र समूहका 15,000 कर्मचारीहरूको समायोजन सक्ने तयारी गरेको छ।
मुलुक सङ्घीय संरचनामा रूपान्तरण भएपछि सङ्घ, 7 प्रदेश र 753 स्थानीय तहमा कर्मचारीको अभाव सृजना भयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी अभावलाई परिपूर्ति गर्न हाल कार्यरत कर्मचारीहरूलाई रिक्त स्थानमा पठाउने प्रक्रिया अघि बढायो। तर एकीकृत संरचना अन्तर्गत लामो समयदेखि केन्द्रमै बस्दै आएका कर्मचारीको चर्को विवादका कारण सरकारले प्रदेश र स्थानीय तहमा कर्मचारी पठाउन सकेन। अन्तत सरकारले एक तह बढुवा ग्रेड दिने गरी कर्मचारी समायोजन प्रक्रिया सुरु गर्यो। सोमबार राति अबेरसम्म खरदार, सुब्बा, लेखापाल र सहलेखापालमा कार्यरत करिब 1500 कर्मचारीको समायोजन प्रक्रिया सम्पन्न हुने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
त्यो सम्भवतः आज चाहिँ नि हामीले बेलुकासम्ममा अलिकति ठुलै सङ्ख्यामा करिब करिब मैले अहिले आकलन गरिरहेको छु। अब हाम्रो प्राविधिक पक्षमा कस्तो देखिन्छ हेरौँ, दरबन्दीको समस्या कस्तो हुन्छ हेरौँ, नत्र भनेदेखि अहिले बेलुकासम्ममा हामीले करिब अरू 15,000को आज नतिजा हामीले निकाल्नेमा हामी पुगिरहेका छौँ।
समायोजन प्रक्रिया संविधानत र सरकारको निर्णय अनुसार भइरहेकाले समायोजनमा जाने कर्मचारीको तह बढुवा वा ग्रेड थप हुने कुरामा अन्य कर्मचारीले विरोध गर्नुको औचित्य नहुने मन्त्रालयको तर्क छ।
त्यो भएको हुनाले यो आकर्षणको निमित्त लिएर आइएको कारणले गर्दाखेरि स्थानीय तह र प्रदेश तहमा जाँदाखेरिमा यो कानुनी व्यवस्था गरेको कारणले गर्दाखेरि यसमा अब कसैले तपाईँको चाहिँ नि अब हामीलाई अप्ठ्यारो पर्यो भन्ने व्यवस्था चाहिँ नि होइन, यो उहाँहरूले त्यो सोच्नुपर्ने अवस्था होइन। यसले खास गरिकन कर्मचारीहरूले स्थानीय तहमा गएर काम गरून्, उहाँहरू मोटिभेटेड हुन् भन्ने हिसाबले हामीले ल्याएका हौँ। त्यसमा कुनै गुनासो गर्नुपर्ने अवस्था छैन।
समायोजन प्रक्रिया सुरु भएदेखि आइतबारसम्म 16वटा विभिन्न मन्त्रालय, विभाग र कार्यालय गरी सङ्घमा 5691, प्रदेशमा 907, स्थानीय तहमा 743 गरी 7341 कर्मचारी समायोजन भइसकेका छन्। निजामती किताबखानामा स्वास्थ्य सेवा अन्तर्गतका कर्मचारीको तहगत अद्यावधिक विवरण नभएकाले स्वास्थ्य सेवा क्षेत्रका कर्मचारी समायोजन प्रक्रियामा कठिनाई उत्पन्न भएको महाशाखाले जनाएको छ।
क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ। काठमाडौँका सडकमा वर्षेनी सवारी दुर्घटनामा सयौं यात्रुले ज्यान गुमाउने गरेका छन्। सडक विस्तार गर्ने तर आवश्यक पूर्वाधार निर्माण नगर्ने सडक विभागको प्रवृत्तिका कारण उपत्यकाभित्रको यात्रा नै जोखिमपूर्ण बन्दै गएको छ।
5 वर्ष लगाएर बनाइएको कोटेश्वर कलङ्की सडकले यातायात आवत जावतमा जति सहजता थप्यो त्यति नै जोखिम पनि निम्त्याएको छ। महानगरीय ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघसम्म यो सडकमा भएका 938 दुर्घटनामा 13 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी घाइते भएका छन्। अधिकांश दुर्घटना नयाँ बनेको कलङ्की कोटेश्वर सडक खण्डमा भएका छन्, जसको प्रमुख कारण बनेको छ सडक विभागको लापरवाही।
हामी सधैँ सडकमा बस्ने भएकोले सडकका चाहिँ समस्याहरू हामीलाई बढी थाहा हुँदाखेरि हाम्रो आफ्नो साइडबाट तत्त मन्त्रालयसँग पनि हाम्रो आफ्नो भर्सनहरू, हाम्रा चाहिँ हामीले भएका समस्याहरू गर्न सक्ने समाधानको उपायहरूको विषयमा हामीले पटक पटक सबै निकायमा मौखिक, लिखित प्रेजेन्टेसन पनि गरेका छौँ। अब आश्वासन गर्नुपर्छ भन्ने आएको छ। अब के लडिरहेको छ त्यो चाहिँ मलाई थाहा भएन।
हो, नयाँ बनेको सडकमा वारपार गर्न प्रशस्त ट्राफिक संकेत र जेब्रा क्रसिङ छैनन्। भएका 3वटा आकाशे पुल पनि अपायक हुँदा रमिता हेर्ने टावरमा परिणत भएका छन् अनि कुनै कुनै चोकमा भएका जेब्रा क्रसिङमा सुरक्षा भन्दा बढी जोखिम छ।
जेब्रा क्रसिङमा पैदल यात्रीले बाटो काटिराखेको हुन्छ, गाडीहरूले अलिकति त्यहीँनिर आएर चाहिँ स्पिड बढाउने त्यो भइराखेको हुन्छ। जेब्रा क्रसिङ एउटा लाइन मात्रै हो, त्यसले पूर्ण रूपमा सुरक्षा चाहिँ दिएको छैन।
तर सुरक्षित सडकको जिम्मेवार निकाय सडक विभाग भने भर्खरै सुरक्षा कवचको तयारी गरिरहेको छ, जबकि सडक पूर्ण रूपमा प्रयोगमा आएको पनि 1.5 वर्ष भइसक्यो।
त्यसमा रोड एन्ड ट्राफिक युनिटबाट अहिले स्टडी भइरहेछ कि टेक्निकल यो सेफ्टी अडिटको लागि हामीले प्रक्रिया सुरु गरेका छौँ। त्यो पछि तपाईँको एक्सपर्टहरू हामीले डिटेल्स सर्वे भइसकेको छ। अब त्यो ठाउँ ठाउँमा कुन ठाउँमा अब कहाँ आवश्यक पर्ने हो, कुन त्यो अब त्यो कन्स्ट्रक्सनमा केही फ्लजहरू छ भने पनि त्यसमा हामीले करेक्सन गर्छौँ होला। अब
कोटेश्वर कलङ्की सडक एउटा प्रतिनिधि उदाहरण मात्रै हो। काठमाडौँका अधिकांश सडकमा यात्रुको भिड हुने स्थानमा ट्राफिक सङ्केतहरू नहुनु, भएका पनि मेटिनु र बेलैमा सडक विभागले ध्यान नदिनुले यात्रुको ज्यान नै जोखिममा राखेर दैनिक यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। क्यामेरामा जेपी श्रेष्ठ र साजन केसीका साथ अस्मिता रिजाल, काठमाडौँ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सोभियु निर्वाचन चैत्र महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मन्त्री पोखरेलले सोभियु निर्वाचन चैत्र महिनाभित्र सम्पन्न गर्न सहयोग गर्न प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेससँग पनि आग्रह गर्नुभयो। आज प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै मन्त्री पोखरेलले सोभियु निर्वाचन गर्न प्रधानमन्त्री केपी ओलीले पहल गरिसकेको उल्लेख गर्दै त्यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको सहयोगको अपेक्षा गरिएको पनि स्पष्ट पार्नुभयो।
शिक्षा प्रणालीमा सुधार नगरिकन अपेक्षित परिणाम प्राप्त गर्न सकिँदैन। हामी यिनै समस्याहरूलाई सम्बोधन गर्नको लागि आगामी दिनमा यही सदनमा हामी विधेयकहरू ल्याउँदैछौँ र राष्ट्रिय शिक्षा नीतिले पनि यिनलाई सम्बोधन गर्ने विश्वास दिलाउन चाहन्छु।
बैठकमा सांसद रामकुमारी झाँक्रीले सोभियु निर्वाचन गर्ने योजना के छ भनी प्रश्न गर्नुभएको थियो। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै सोभियु निर्वाचन गर्न उपयुक्त हुने मन्त्री पोखरेलको भनाइ छ। मन्त्री पोखरेलले विद्यालय तहको शैक्षिक सुधारका लागि सरकारले राष्ट्रिय नीति नै तय गर्न लागेको जानकारी पनि दिनुभयो।
राष्ट्रिय योजना आयोगले शून्य भोकमरीतर्फ नेपाल खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक गरेको छ। आज आयोगले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम नेपालको खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक गरेको हो। समीक्षा प्रतिवेदनमा खाद्य सुरक्षा र भोकमरी अन्त्यको लागि पर्याप्त बजेटको आवश्यकता रहेको औल्याइएको छ। योजना आयोगले भोकमरी शून्य मुलुक बनाउने दिगो विकासको लक्ष्य पूरा गर्न पर्याप्त लगानी र बजेट आवश्यक रहेको पनि ल्याएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङले साना किसानको समस्यालाई मात्र पनि सम्बोधन गर्न सके खाद्य सुरक्षा र भोकमरी अन्त्यको लागि महत्वपूर्ण कदम हुन सक्ने बताउनुभयो।
यो नेपालमा एनिमिया अल्परक्तता चाहिँ ट्रेन्ड चाहिँ बढिरहेको देखाएको छ। खास गरेर वुमेन र गर्ल्सहरूमा यो रक्त अल्पता चाहिँ बढिरहेको ट्रेन्ड र अर्को चाहिँ 5 वर्षभन्दा मुनिको बच्चाहरूको यो एनिमियाको ट्रेन्ड चाहिँ बढ्दो देखिया छ। रिपोर्टले चाहिँ वास्तवमा यो चाहिँ हाम्रो लागि चाहिँ सिरियस नै हो, यो सिरियस प्रब्लम हो।
संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम र युनिसेफको सहकार्यमा अन्तर मन्त्रालय सल्लाहकार समितिको सुपरिवेक्षणमा गरिएको अध्ययनले नेपाललाई भोकमरीको शून्य मुलुक बनाउन देखा पर्ने चुनौती र अवसरको विषय समावेश गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले खाद्य पहुँच र उपलब्धताको प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो।
Targets of the Sustainable Development Goal 2, government, development partners and stakeholders should work together, ensuring that agriculture, food production, availability of diverse food and its proper utilizations. The fundamental rights to food is now ensured in our Constitution.
स्थानीय सरकारहरूले बजेट र कार्यक्रम बनाएर अघि बढे भोकमरी र कुपोषणको दरमा उल्लेख्य सुधार आउन सक्ने अवसर रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संवैधानिक परिषदले निर्वाचन आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिसका विषयमा छलफल सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको संवैधानिक परिषदको बैठकले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको नियुक्तिका लागि सिफारिसका सम्बन्धमा छलफल गरेको हो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको नियुक्तिका लागि सिफारिसबारे आगामी फागुन 12 गते बस्ने बैठकले टुङ्गो लगाउने गरी छलफल गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो।
संवैधानिक नियुक्तिको बारेमै थियो। प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्त लगायत अस्तिका 5वटा आयोगका अध्यक्षहरू हामीले निर्णय गरेका थियौँ। त्यो बाँकी सदस्य र 3वटा आयोगका अध्यक्ष र सदस्यहरू सहितको सबैको हाम्रो एजेन्डाहरू थिए। छलफल भए, सबै विषयमा छलफल भयो र अब निर्णय गर्नलाई अझै छलफललाई अगाडि बढाएर 12 गते 4 बजे बालुवाटारमा प्रधानमन्त्री निवासमा बैठक बसेर ती निर्णयहरू गर्ने भनेर आजको बैठक स्थगित भयो।
बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको सदस्यहरूको सिफारिसका विषयमा पनि छलफल गरिएको थियो।
बालबालिकालाई कलिलै उमेरमा विद्यालय पठाउनुपर्छ भन्ने मान्यताले समाजलाई अत्याउन थालेको छ। जति जति बालबालिका हुर्कदै जान्छन्, आमाबाबुलाई शिक्षा दीक्षाका लागि त्यति नै हतारो बढ्न थाल्छ। अभिभावकहरू बालबालिकालाई रुवाउँदै, फकाउँदै, हप्काउँदै भए पनि विद्यालय डोर्याइरहेका दृश्य सामान्य जस्तै बन्दै गइरहेको छ।
कम उमेरमै बच्चाहरूलाई स्कुल पठाउनु कतिपय अभिभावकको बाध्यता बनेको छ भने कतिपयको रहर। कामकाजी आमाले बच्चालाई जतिसक्दो चाँडो स्कुल भर्ना गरेर आफ्नो करियर र व्यवसाय अघि बढाउन चाहन्छन्। त्यसमा असर गर्ने अन्य पाटा हुन् छिमेकी, आफन्त र कार्यालयको वातावरण। सन्तान 1.5 देखि 2 वर्षको नहुँदै प्रश्न आउन थाल्छन्, अझै स्कुल पठाउनु भएको छैन?
अहिले एकल परिवार बस्ने बित्तिकै त्यो कस्तो भयो भने बच्चा भनेर भनेको बाउआमाको हुँदो रहेछ। अब बाउआमा दुइटै जागिरमा, हिजो त जागिरमा थिएनन् नि, बाउ जागिर भयो आमा घरमा हुन्थ्यो। त्यो किसिमको परिस्थिति चाहिँ थियो भने अब त्यो परिस्थिति बदल्यो। त्यसले गर्दा बाध्यता छ, तर जुन उमेरमा उनीहरूले लगेर राखे त्यो पनि ठिकै होला, किनभनेदेखि डे केयर सेन्टरको रूपमा राख्न सकिन्छ। तर जहाँ लगेर चाहिँ पढाउने हो, त्यो पढाउने भनेको बेइमानी हो।
खासमा पूर्व प्राथमिक तह भनेको विद्यालय होइन। पूर्व प्राथमिक शिक्षामा तिनै बालबच्चालाई राखिन्छ जसलाई आमा बुवाले हुर्काउने फुर्सद पाउँदैनन्। कम उमेरमा विद्यालय पठाउँदा पछि गएर धेरै स्ट्रेस हुने, घरबाट छुट्टिनु पर्दाको चिन्ताले गर्दा ज्वरो आउने, धेरै समय रुने, बेहोस हुने जस्ता शारीरिक मानसिक समस्या आउने विभिन्न अध्ययनहरूले देखाएका छन्।
5 वर्षसम्म उसले लालन पालन नै गरोस्, खेलोस्, कुदोस्, उफ्रोस्। 6 वर्ष भएपछि उसलाई विद्यारम्भ भनेर भन्ने चाहिँ शिक्षाको आरम्भ गर्ने किसिमको कुराकानी, त्यो पनि श्री पञ्चमीको दिनमा भनेर भन्ने चाहिँ एउटा चलन चल्ती बनाएको छ। उमेरको हिसाबबाट भर्ना गर्ने, चाहे अमेरिकामा जानुहोस्, चाहे अस्ट्रेलियामा जानुहोस्, चाहे चाइनामा जानुहोस्, तरिका त्यही हो। तर हामी कहाँ चाहिँ के भयो भनेर भनेदेखि व्यवसायीहरूले पैसा कमाउने बाटो सोचे, बाबुआमाले पिण्डै छुट्यो भन्ने हुन्छ नि, केटाकेटीले कचकच गर्छ, ल्याएर पठाइदिएपछि जेसुकै होस् भनेर भन्ने भयो। त्यसको परिणति बाबुआमाले हेरेन।
अघिल्लो पुस्तासम्म सामान्यतया 5 वर्षको उमेरलाई विद्यालय शिक्षामा प्रवेश गर्ने उपयुक्त उमेर मानिन्थ्यो। अहिले यो उमेर अवधि घटेर 2-2.5 वर्षमा झरेको छ। अझ पछिल्लो समय त दुधे एवं काखे बच्चा स्याहार्ने कक्षा समेत खुल्न थालेका छन्। यसरी बच्चाहरू आमाको काखमा लुटपुटिने अवधि छोटिएको छ र विद्यालय शिक्षाको यात्रा लम्बिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
अब आर्थिक समाचार। प्रदेश नम्बर 2 को अस्थायी केन्द्र जनकपुर धामको व्यापार व्यवसाय खस्किएको व्यवसायीहरूले गुनासो गरेका छन्। सम्बन्धित निकायले चासो नदिँदा उपभोक्ता सीमापार जाने र कर प्रणाली व्यवस्थित नहुँदा व्यवसायीहरू नै पलायन हुने अवस्था आएको जनकपुर धामका व्यवसायीहरू बताउँछन्।
पछिल्लो केही समय यता तराईका जिल्लाहरूमा व्यापार व्यवसाय घटेको स्थानीय व्यवसायीहरूले गुनासो गरेका छन्। मधेस आन्दोलनको प्रभाव, खुला सिमाना र यातायात सहजताका कारण उपभोक्ताहरू सामान खरिदका लागि सीमा पार जाने गरेका कारण व्यापार दिन प्रतिदिन खस्कँदै गएको हो। अर्कोतिर बैंकले ब्याजदर, घर धनीले घर बहाल कर बढाएपछि व्यवसाय थप मारमा परेको व्यवसायीहरू बताउँछन्।
अवस्था राम्रो छैन बजारको अहिले। कारण यहाँनिर मतलब घर भाडा पहिलेभन्दा दोबर तेबर बढिसक्यो घर भाडा र बजार खस्किरहेको छ। यो सम्बन्धमा न व्यापार सङ्घ, हाम्रो सङ्घ संस्थाले केही पहल गरिरहेको छैन। यसमा किन खस्किरहेको छ?
उद्योग वाणिज्य सङ्घले पनि कुनै किसिमको पहल नगरेको व्यवसायको गुनासो छ। व्यापार घटेपछि जनकपुरधामका व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको व्यापारीहरूकै भनाइ छ। जहाँ एकातर्फ जनकपुरको व्यवसाय खस्कँदै गएको अवस्था छ, त्यही अर्कोतर्फ होटल व्यवसाय फस्टाएको देखिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री योगी आदित्यनाथले जनकपुर भ्रमण गरेपछि भारतीय पर्यटकको दैनिक रूपमा भारी वृद्धि भएकाले होटल व्यवसाय फस्टाउँदै गएको छ। जनकपुर धामको व्यापार व्यवसाय खस्कँदै जानुमा भाडा वृद्धि र सडक निर्माणका लागि गरिएको तोडफोड मुख्य दोषी रहेको धनुषा चेम्बर्स अफ कमर्सले जनाएको छ।
अहिलेसम्म जनकपुर बजारको स्थिति अति नै दयनीय छ। यसमा तपाईँको यो सालभरदेखि जनकपुर नगरपालिकाले यो तोडफोडको कारणले गर्दा तपाईँको व्यापारीहरूको स्थिति एकदम दयनीय भएको छ।
सङ्घीयता कार्यान्वयनमा आएसँगै चौतर्फी विकासले फड्को मार्ने अपेक्षा गरेका स्थानीय व्यवसाय नै चौपट हुँदै गएपछि निराश बन्न थालेका छन्। प्रदेश र स्थानीय सरकारले व्यवसायीहरूलाई पलायन हुनबाट रोक्न विशेष पहल गर्नुपर्नेमा व्यवसायीहरूको जोड छ। जनता समाचारका लागि प्रमोद कुमार शाहको रिपोर्ट।
अब खेलकुद समाचार। विराटनगर किङ्सलाई हराउँदै सिवाइसी अत्तरियाले तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएलको प्लेअफमा स्थान बनाएको छ। सोमबार धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा विराटनगर किङ्सलाई 10 रनले हराउँदै एक खेल अगावै अत्तरिया प्लेअफमा पुगेको हो। अत्तरियाले दिएको 149 रनको लक्ष्य पछ्याएको विराटनगर निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 138 रन मात्र बनाउन सफल भयो। यस्तै यो हारसँगै विराटनगर नेट रन रेटको आधारमा महेन्द्रनगर युनाइटेडसँग पछि पर्दै प्रतियोगिताबाट बाहिरिएको छ। समान 4 अङ्क भए पनि नेट रन रेटको आधारमा महेन्द्रनगरले प्लेअफमा स्थान बनाएको हो। यो सँगै डिपिएलको प्लेअफमा पुग्ने 4 टोलीको टुङ्गो लागेको छ। काठमाडौँ गोल्डन, सिवाइसी अत्तरिया, रूपन्देही च्यालेन्जर्स र महेन्द्रनगर युनाइटेडले प्लेअफमा स्थान बनाएका हुन्। काठमाडौँ र अत्तरियाले एक खेल अगाडि नै प्लेअफमा स्थान पक्का गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका leg spinner Sandeep Lamichhane Pakistan super league PSL खेल्न UAE जाने भएका छन्। अस्ट्रेलियामा सम्पन्न बिग बास लिगमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप अब PSL खेल्न UAE जाने भएका हुन्। बिग ब्यासमा सन्दीपको टिम मेलबर्न स्टार्स फाइनलसम्म पुगेर उपविजेतामा सीमित भयो। बङ्गलादेश प्रिमियर लिग, बिग ब्यास जस्ता लिगमा व्यस्त भएका सन्दीप अब पाकिस्तान सुपर लिगमा व्यस्त हुनेछन्। 6 टिमको सहभागिता रहेको PSL को केही खेल UAE र पाकिस्तानमा हुनेछ। PSLमा सन्दीपले लाहोर कलन्दर्सबाट खेल्नेछन्। उनको टिमले अहिलेसम्म 3 खेलमा 1मा जित र 2 खेलमा हार बेहोर्दै अङ्क तालिकाको पुछारमा छ। बिग ब्यासका कारण सन्दीपले PSLका सुरुवाती 3 खेल गुमाइसकेका छन्। अब सन्दीपले टिम कलन्दर्सको अर्को खेल आउने शुक्रबार मुल्तान सुल्तानसँग खेल्नेछ। सन्दीप खेल्ने टिममा पाकिस्तानका मोहम्मद हाफिज, फखर जमान, यासिर शाह, दक्षिण अफ्रिकाका एबी डिभिलियर्स, न्युजिल्यान्डका कोरे एन्डरसन, वेस्ट इन्डिजका कार्लोस ब्रेथवेट जस्ता खेलाडी छन्। लाहोर क्वालान्दर्सले न्यूनतम $50,000 सन्दीपलाई खरिद गरेको हो।
समाचारको अन्त्यमा आजको डायरी।
राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवको आयोजनामा भइरहेको ढिला सुस्तीबारे अध्ययन गर्ने निर्णय गरेको हो। हाल 21वटा राष्ट्रिय गौरवको आयोजना रहेकोमा अधिकांशको प्रगति न्यून छ। जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन तयार नहुनु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरीलाई त्यसको प्रमुख कारण बताइएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सङ्घीयता कार्यान्वयनका लागि बौद्धिक बहसको आवश्यकता रहेको जोड दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले सङ्घीयता कार्यान्वयनमा सङ्घीय सरकार बाधक बनेको भन्ने टिप्पणी सही नभएको दावी गर्दै बौद्धिक समुदायको सतही बहसले सङ्घीयता कार्यान्वयनमा जटिलता थपिएको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले सङ्घीयता कार्यान्वयनमा जटिलता थपिएको दावी गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सोभिउ निर्वाचन चैत महिनाभित्रै सम्पन्न गरिसक्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मन्त्री पोखरेलले सोभिउ निर्वाचन चैत महिनाभित्र सम्पन्न गर्न सहयोग गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग पनि आग्रह गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उहाँले सोभिउ निर्वाचन गर्न प्रधानमन्त्री केपी ओलीले पहल गरिसकेको उल्लेख गर्दै त्यसमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सहयोगको अपेक्षा गरिएको पनि स्पष्ट पार्नुभयो। विराटनगर किङ्सलाई हराउँदै CYC अत्तरियाले तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL को प्लेअफमा स्थान बनाएको छ। सोमबार धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा विराटनगर किङ्सलाई 10 रनले हराउँदै एक खेल अगावै अत्तरिया प्लेअफमा पुगेको हो। अत्तरियाले दिएको 149 रनको लक्ष्य पछ्याएको विराटनगर निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 138 रन मात्र बनाउन सक्यो। यो हारसँगै विराटनगर रन रेटको आधारमा महेन्द्रनगर युनाइटेडसँग पछि पर्दै प्रतियोगिताबाट बाहिरिएको छ। साउदी अरबियाका युवराज मोहम्मद बिन सलमानले पाकिस्तानसँग 20 अर्ब डलरको सम्झौता गरेका छन्। दुई दिने पाकिस्तान भ्रमणमा रहेका युवराज मोहम्मदले गरेको आर्थिक सम्झौतामा ग्वादर नजिक एक तेल रिफाइनरीमा 8 अर्ब डलर लगानी गर्ने कुरा पनि सामेल गरिएको छ। युवराज सलमानले पाकिस्तानको उज्जवल भविष्य रहेको बताएका छन्। पाकिस्तानको सम्भावनालाई देखेर नै साउदी अरबियाले लगानी गरेको र यो पाकिस्तानमा साउदी लगानीको सुरुवात मात्रै भएको उनले उल्लेख गरेका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।